सर्वप्रथम त जियोपोलिटिक्स एन्ड जियो इकोनोमिक्स च्यानलको यो सातौँ एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको यस एपिसोडमा हामीले इसराइलको रहस्यमय र विवादास्पद आणविक हतियार कार्यक्रमका विविध पक्षको बारेमा दृष्टान्तसहित विवेचना गर्नेछौँ। यो कार्यक्रमको थालनी कुन परिस्थितिमा कसरी भयो, कसरी पश्चिमा शक्तिहरूले यसलाई देखे पनि नदेखे जस्तै गरे, इसराइलको मौजुदा आणविक क्षमता कुन तहमा पुगेको छ र किन इसराइलले आणविक हतियार राख्न पाउनलाई उचित तर पश्चिम एसियाका अरू देशले राख्न खोज्नुलाई अनुचित भनेर उस्तै मुद्दामा दोहोरो मापदण्ड अपनाउने गरिएको छ। आउनुहोस् यसको बारेमा सविस्तार चर्चा गरौँ। इसराइलको रहस्यमय आणविक हतियार कार्यक्रम र दोहोरो मापदण्ड। इसराइलको आणविक कार्यक्रम विश्वकै सबैभन्दा रहस्यमय र विवादास्पद सामरिक मुद्दाहरूमध्ये एउटा हो। आजसम्म पनि इसराइलले आधिकारिक रूपमा आणविक हतियार भएको स्वीकार वा अस्वीकार केही पनि गरेको छैन। तर यो सर्वविदित ओपन सिक्रेट वा खुला रहस्य हो कि उसँग पश्चिम एसियाको एकमात्र आणविक शस्त्रागार छ। सुरुवात र ऐतिहासिक परिस्थिति। इसराइलको आणविक कार्यक्रमको जरोकिलो स्वराष्ट्र स्थापनाको प्रारम्भिक वर्षहरूमा अर्थात् सन् 1948मा नै फेला पार्न सकिन्छ। होलोकास्टको भयानक सम्झना र आफ्नो अस्तित्वको लागि निरन्तर खतराको अनुभूतिले इसरायली शासकहरूलाई एक सशक्त डिटरेन्टको आवश्यकता महसुस गरायो। परिणामस्वरूप सन् 1952मा इसरायली आणविक ऊर्जा आयोगको गठन भयो र परमाणुका क्षेत्रमा सिभिलियनका साथै सैन्य अनुसन्धान समेत सँगसँगै सुरु भयो। यस कार्यक्रमको लागि निर्णायक सहयोग फ्रान्सबाट गोप्य ढङ्गले आयो। सन् 1956को सुएज सङ्कटपछि, सुएज नहरको सङ्कटपछि फ्रान्सले इसरायललाई नेगेब मरुभूमिको डिमोनामा एउटा आणविक रियाक्टर र प्लुटोनियम पुनः प्रशोधन प्लान्ट निर्माण गर्नमा सघायो। यो प्लान्टलाई सुरुमा कपडा कारखाना वा कृषि अनुसन्धान केन्द्र भनेर गोप्य राखिएको थियो। यसको निर्माण कार्य सन् 1950को दशकको अन्त्यतिर सुरु भई सन् 1964सम्म आइपुग्दा रियाक्टर सञ्चालनमा आयो। यो कार्यक्रमलाई अन्तर्राष्ट्रिय आणविक निरीक्षणको दायराभन्दा बाहिर राखिएको थियो र छ पनि। अमेरिकी र पश्चिमी प्रतिक्रिया। अमेरिका सन् 1958को सुरुवातमा नै डिमोना न्युक्लियर साइटको निर्माणबारे जानकार थियो, तर उसको प्रतिक्रिया जटिल र घुमाउरो थियो। प्रारम्भिक दबाव र निरीक्षणको चरण। राष्ट्रपति जोन एफ केनेडीले इसरायललाई अमेरिकी निरीक्षण स्वीकार गर्न दबाव दिए। सन् 1960को दशकमा अमेरिकी निरीक्षकहरूले डिमोना साइटको 7 पटक भ्रमण गरे, तर इसरायलले नक्कली नियन्त्रण कोठा र पर्खाल लगाएर अनि लुकाइएका लिफ्ट जस्ता प्रविधिहरू प्रयोग गरेर उनीहरूलाई पूर्ण जानकारी लिनबाट वञ्चित गर्यो। त्यसपछि आउँछ स्वीकृति र मौन सहमतिको चरण। सन् 1963मा राष्ट्रपति केनेडीको हत्या भएपछि आएको लिन्डन बी जोन्सनको प्रशासनले अमेरिकी दबावलाई कम गर्यो। सन् 1968मै सिआइएले आणविक हतियार उत्पादन गर्न थालेको निष्कर्ष निकालिसकेको थियो। भनेको सन् 1968मै इसरायलले चाहिँ आणविक हतियार बनाउँदैछ है, आणविक बमहरू बनाउँदैछ भन्ने निष्कर्ष सिआइएले निकालिसकेको थियो। सन् 1969को अन्त्यसम्ममा अमेरिकाले इसरायलको आणविक स्थितिलाई स्वीकार गर्दै अपारदर्शिताको नीति अवलम्बन गर्यो। यसअनुसार इसरायलले यसलाई आधिकारिक रूपमा स्वीकार नगर्ने र अमेरिकाले पनि यसलाई स्वीकार नगरेको बहाना गर्ने सहमति भयो। पछि अमेरिकाले मौन सहमति उल्लङ्घन भएको अवस्थामा पनि इसरायललाई जवाफदेही नबनाउने प्रवृत्ति देखायो। जस्तै सन् 1979को शङ्कास्पद परीक्षणमा अन्य पश्चिमी मुलुकहरू विशेष गरी युरोपेली शक्तिहरूले पनि सामान्यतया मौनताकै नीति अपनाए। के इसरायलले आणविक परीक्षण गरेको छ हालसम्म? इसरायलले कहिले आणविक परीक्षण गरेको घोषित प्रमाण विश्व समुदायसँग छैन। तथापि सबैभन्दा महत्त्वपूर्ण घटना भेला इन्सिडेन्ट हो। 22 सेप्टेम्बर 1979मा अमेरिकी भू उपग्रहले दक्षिणी हिन्द महासागरमा आणविक विस्फोटको समयमा देखिने डबल हम्प प्रकाशको चमक पत्ता लगायो। यो इसरायल र दक्षिण अफ्रिकाको संयुक्त आणविक परीक्षण भएको व्यापक रूपमा विश्वास गरियो। दुवै देशले त्यतिबेला अन्तर्राष्ट्रिय बहिष्कारको सामना गरिरहेका थिए र उनीहरूको गोप्य सहयोग आदान प्रदानका बारेमा पर्याप्त प्रमाणहरू छन्। यद्यपि राष्ट्रपति जिमी कार्टरको प्रशासनले राजनीतिक कारणले यसलाई अपुष्ट घटना भनेर छोडिदियो। इसरायललाई कुनै कारवाही गरिएन। यद्यपि कार्टरले आफ्नो निजी डायरीमा यो इसरायली आणविक परीक्षण नै भएको विश्वास व्यक्त गरे। आणविक बमको चाहिँ अनुमानित सङ्ख्या। इसरायलको आणविक शस्त्रागारको आकार आधिकारिक नभए पनि विभिन्न स्रोतहरूले विभिन्न खालको अनुमान गरेका छन्। जस्तै सन् 1986 भन्दा अघि डिमोनामा काम गर्ने प्राविधिक मोर्दखाई भानुनुले सन् 1986मा खुलासा गरेको जानकारी अनुसार त्यतिबेला इसरायलसँग 100देखि 200 वटाको सङ्ख्यामा वारहेडहरू थिए, न्युक्लियर वारहेडहरू थिए। हालको अनुमान बेलायतको House of Commons Library, International Panel on Fissile Materials IPFM र न्युक्लियर वेपन्स ब्यान मोनिटरले इसरायलसँग करिब 90वटा आणविक वारहेडहरू भएको अनुमान गरेका छन्। केही अन्य अनुमानहरूले यो सङ्ख्या 200सम्म पनि हुन सक्ने बताएका छन्। इसरायलसँग जमिन, हावा र समुद्र तिनै माध्यमबाट आणविक हतियार लन्च गर्ने आणविक त्रिशूल न्युक्लियर ट्रायडको क्षमता रहेको पनि विश्वास गरिन्छ। क्षेत्रीय एकाधिकार र बिगिन डक्ट्रिन। इसरायलले आणविक कार्यक्रमलाई पश्चिम एसियामा अरू कुनै पनि शत्रु मुलुकले सञ्चालन गर्न नहुने अडान राख्दछ। यस नीतिको मूल कारण बिगिन डक्ट्रिन हो। BEGIN, begin भनेको त्यहाँको चाहिँ पूर्व प्रधानमन्त्रीको नामबाट आएको चाहिँ यो बिगिन डक्ट्रिन हो, BEGIN अनि डक्ट्रिन, जसअनुसार इसरायलले आफ्नो विनाशको लागि खतरा बन्न सक्ने कुनै पनि शत्रु राष्ट्रलाई आणविक सैन्य क्षमता विकास गर्न दिँदैन। यस सिद्धान्तलाई कार्यान्वयन गर्दै इसरायलले विभिन्न समयमा विभिन्न ठाउँमा स्ट्राइकहरू अर्थात् हवाई हमलाहरू पनि गरेको छ। जस्तो कि सन् 1981मा इसरायली विमानहरूले इराकको ओसिराक आणविक रियाक्टरमा आक्रमण गरेर बन्दै गरेका रियाक्टरलाई नष्ट पारे। यो अभियानलाई अपरेसन ओपेरा कोड नेम दिइएको थियो। त्यस्तै सन् 2007मा इसरायलले सिरियाको डेर अल जोर सन् 2007मा इसरायलले सिरियाको डेर अल जोर क्षेत्रको शङ्कास्पद आणविक केन्द्रमा गोप्य हवाई आक्रमण गरी त्यहाँका संरचनाहरू नष्ट गर्यो। यो आक्रमणलाई अपरेसन आउटसाइड the box नाम दिइएको थियो। Operation outside the box. Iran. इसरायलले दशकौँदेखिको इरानको आणविक कार्यक्रमलाई आफ्नो अस्तित्वको लागि सबैभन्दा ठूलो खतराको रूपमा हेरिरहेको छ। यसलाई रोक्नका लागि इरानका आणविक प्रशोधन केन्द्रहरूमा साइबर आक्रमण, वैज्ञानिकहरूको श्रृङ्खलाबद्ध हत्या, सन् 2025को जुन अनि 2026को मार्चमा युद्धक विमानहरू मार्फत होइन मुख्य मुख्य परमाणु अड्डाहरूमा हवाई हमला जस्ता विभिन्न गुप्त एवं प्रत्यक्ष अभियानहरू सञ्चालन गर्दै आएको छ। अब सामसन डक्ट्रिन भन्ने छ। Samson doctrine, SAMSON, Samson doctrine, यो भनेको के हो त? यसको बारेमा पनि हामी अब जानकारी लिन गइरहेका छौँ। इसरायलले आधिकारिक रूपमा स्वीकार नगरेको तर व्यापक रूपमा विश्वास गरिएको अन्तिम विकल्प नै के हो भने सामसन डक्ट्रिन हो। बाइबलको पौराणिक पात्र सामसनबाट नामाकरण गरिएको सिद्धान्तले यदि इसरायलको अस्तित्व नै सङ्कटमा पर्यो भने उसले शत्रु राष्ट्र उप पहिलो विनाशकारी आणविक हमला गर्ने र एक्लै मर्नुभन्दा शत्रुलाई पनि साथमा लिएर मर्ने नीति लिन्छ। भनेको यो के सामसन डक्ट्रिन भनेको के हो भने अब यदि म विनाश हुन्छु भने मैले पनि सकेसम्म बढीभन्दा बढी अरूलाई सँगै लिएर डुब्छु भन्ने खालको चाहिँ एउटा इसरायलको चाहिँ एउटा गोप्य होइन चाहिँ एउटा के भने रणनीतिक चाहिँ एउटा डक्ट्रिन हो सामसन डक्ट्रिन। सन् 1991मा अमेरिकी पत्रकार सिमोर हर्सको पुस्तक the Samson option प्रकाशित भएपछि यो डक्ट्रिन सार्वजनिक बहसमा आएको हो। यो डक्ट्रिन इसरायलको आणविक अस्पष्टता भनेको पुष्टि पनि नगर्ने इन्कार पनि नगर्ने नीतिको मूल आधार हो। हम तो डुबेंगे ही तुमको भी साथ ले डुबेंगे सनम भन्ने जुन हिन्दी फिल्मको प्रसिद्ध संवाद छ, यसले चाहिँ यो सामसन डक्ट्रिनलाई सरल भाषामा बुझाउन चाहिँ सघाउँछ। करिब 90वटा वारहेड र जलथल नभ तिनवटै माध्यमबाट अर्थात् ट्रायड प्रक्षेपण क्षमता भएको इसरायलको लागि यो सिद्धान्त अस्तित्व रक्षाको अन्तिम विकल्प हो। यसको उद्देश्य यदि इसरायल राष्ट्रको भौतिक अस्तित्व नै सङ्कटमा परेमा दुश्मन राष्ट्रलाई पहिलो प्रहार गरेर अशक्त बनाएर भए पनि आफ्नो अस्तित्वलाई चाहिँ जोगाइराख्ने भन्ने हो। त्यसै पनि attack is the best form of defence भन्ने युक्तिलाई इसरायलीहरूले धेरैचोटि सफलताका साथ प्रयोगमा ल्याएका छन्। दोहोरो मापदण्डको आलोचना। इसरायलको आणविक नीति आफैमा दोहोरो मापदण्डको अनुपम उदाहरण हो। यसको व्यापक रूपमा आलोचना पनि हुने गर्दछ। उही आणविक मामिलामा इसरायल र इरान कसरी दुई विपरीत किताबमा उभिएका छन् र कसको पोजिसन अन्तर्राष्ट्रिय स्थिति अनुकूल छ त्यो जान्नलाई केही उदाहरण हेर्न सकिन्छ। जस्तै एउटा पक्ष छ अनि त्यसपछि अर्को इसरायल र इरान छ। एउटा तुलनात्मक तालिकामा मैले पेश गर्न गइरहेको छु। अन्तर्राष्ट्रिय कानुनको कुराहरू। इसरायलले आणविक अप्रसार सन्धि NPT होइन नन प्रोलिफरेसन ट्रिटीमा हस्ताक्षर गरेको छैन। उता इरान चाहिँ आणविक अप्रसार सन्धि NPT को हस्ताक्षरकर्ता राष्ट्र हो। अन्तर्राष्ट्रिय निरीक्षण। इसरायलले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी होइन IAEA को निरीक्षणलाई अस्वीकार गर्छ। उता इरानले चाहिँ IAEA को कडा निरीक्षण र अतिरिक्त प्रोटोकलहरूलाई समेत स्वीकार गर्दछ। अब स्थिति हेरौँ। यो चाहिँ इसरायल चाहिँ के छ भने डिफ्याक्टो आणविक राज्यको मान्यता प्राप्त छ, तर कहिल्यै पनि औपचारिक रूपमा स्वीकार वा अस्वीकार गर्दैन। परमाणु मुद्दामा स्ट्रेटेजिक एम्बिग्युटी होइन रणनीतिक अस्पष्टताको सहारा लिन्छ। यता इरान चाहिँ आफ्नो कार्यक्रम शान्तिपूर्ण रहेको दावी गर्छ, तर निरन्तर शङ्काको घेरामा परिरहन्छ। त्यसपछि अब पश्चिमी प्रतिक्रिया हेर्दाखेरि अब इसरायलको मामिलामा अमेरिका र पश्चिमी मुलुकहरूले प्राय मौनता अपनाउँछन् र कारवाही गर्दैनन्। यता इरानको पट्टि हेर्दाखेरि विगत 40 वर्षदेखि कडा आर्थिक प्रतिबन्ध र सैन्य कारवाहीको सामना गरिरहेको छ। पश्चिमा मुलुकहरू विशेष गरी अमेरिकाले यस दोहोरो मापदण्डको लागि आलोचना खेप्ने गरेका छन्। इरान जस्ता एनपीटी हस्ताक्षरकर्ता राष्ट्रलाई उसको शान्तिपूर्ण आणविक कार्यक्रमको लागि कठोर प्रतिबन्ध लगाइनु, बेला बेलामा सैन्य आक्रमण गरिनु, तर एनपीटी भन्दा बाहिर रहेको र विवादास्पद रूपमा आणविक हतियार राख्ने इसरायललाई कुनै वास्तविक दबाब नदिने पश्चिमी नीति आफैमा पूर्वाग्रही देखिन्छ। इसरायलले हालै अमेरिकी समर्थनमा इरानमाथि गरेको आक्रमणले पनि यो धारणालाई थप बलियो बनाएको छ। निष्कर्षमा इसरायलको आणविक कार्यक्रम फ्रान्सेली सहयोगमा सुरु भएको, अमेरिकी मौन स्वीकृतिमा फस्टाएको र अपारदर्शिता अनि दोहोरो मापदण्डको नीतिमा टिकेको एक अनौठो उदाहरण हो। यसको अस्तित्वले क्षेत्रीय सुरक्षा जटिलतालाई मात्रै होइन, विश्वव्यापी आणविक अप्रसार प्रणाली, होइन, वर्ल्ड वाइड नन प्रोलिफरेसन रेजिमको कमजोरी र उस्तै मामिलामा प्रमुख शक्तिहरूको द्वै चरित्रलाई पनि उजागर गर्छ। अन्तमा यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। साथै नोटिफिकेसन पाउन सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभरात्रि।